मेरो आफ्नो कार्यकालको अधिकतम समय मैले विपदका लागि सबैभन्दा बढी छुट्याएको। अब त्यो मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ। त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो। भन्नुहोस्, एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पनसेट गर्न सक्छ नि सरकारले। प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो, तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पनसेट हामी बिजनेस दिएर गर्छौँ। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो। सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
विपद व्यवस्थापनको लागि केही गृह कार्य तयारी गर्नुभएको छ, त्यतिखेर प्रेस मिट पनि एकपटक भएको जस्तो मलाई स्मरण छ। तपाईँ गृहमन्त्री हुँदा विपद व्यवस्थापनको लागि जुन खालको तयारी गर्नुभएको थियो, अहिलेको सरकारले त्यो तयारीलाई अहिलेको बाढी पहिरोको जुन खालको विपद आइलाग्यो त्यसलाई इम्प्लिमेन्ट गरे जस्तो लाग्छ कि लाग्दैन, प्रश्न पारिदिनुहोस् त।
पटक्कै गरेन नि। पछिल्लो समय मौसम पूर्वानुमानले त्यत्रो चाहिँ भनिसक्दाखेरि पनि, जबकि हामीले त्यतिखेर कसरी तयारी गरेका थियौँ, इभन राजनीतिक दलका विपदसँग काम गर्ने साथीहरू समेतलाई म आफै बसेर बैठक गर्नेदेखि लिएर जनधनको रक्षाको लागि मान्छेका महत्त्वपूर्ण डकुमेन्ट गरगहनालाई ब्याङ्कको लकरसम्म पहिले राख्ने, स्थानान्तरण गर्ने लगायतका कुराको तयारी गरिएको, आवश्यक कार्यविधि सबै तयार गरिसकिएको, सबैलाई स्ट्यान्ड बाई राखिसकेको त्यो अवस्था थियो। र त्यसले कति धेरै मद्दत गर्यो भन्ने कुरा मैले आफूले भन्ने कुरा पनि भएन। एउटा सिमलतालको त्यो पनि हामी अब भनौँ न एउटा घटना त्यो थियो, हामी काम चलाउ अवस्थामा रहँदाखेरिको भन्दा बाहेकमा हामीले तयारीले गर्दाखेरि सबैतिरको समन्वयले गर्दा कमान्ड पोस्ट राखिएको थियो, प्रदेश वाइज काम गरिरहेका थियौँ, 24 घन्टा काम हुन्थ्यो, 3 पटक दिनमा बुलेटिन निकालेर अवेर गराइन्थ्यो, ग्रुपहरूलाई एक्टिभेट गराइएको थियो, अथोरिटी लिनुपर्ने ठाउँहरूलाई सबैलाई एकै ठाउँमा हरेक मन्त्रालय, विभिन्न विभाग, चाहे सडक विभाग होस्, सबैको पालिकाहरूको सबैको एउटा कोअर्डिनेसन गर्ने एउटा डिसिजन गर्न सकियोस् भनेर बनाइएको त्यो पूर्व तयारीले गर्दा त्यसले निकै राम्रो काम गर्यो। तर पछिल्लो समय सरकारले त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो। तर त्यसो हुन सकेन। 2 दिनको बाढीले चाहिँ, 2 दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो।
जस्तो नि अहिलेको सरकार फोकस चाहिँ तपाईँप्रति धेरै भएर यो बाढी पहिरो पीडिततर्फ ध्यान नगएको हो कि के छ तपाईँको बुझाइ? तपाईँप्रति त धेरै फोकस छ नि त अहिलेको सरकार,
अब त्यो मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ, त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। तर नागरिकको ज्यानको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। त्यतिखेर हामीले भनेको एकजना मान्छे पनि कसैले गुमायो भने, मेरो परिवारको एउटा सदस्य मैले गुमाएँ भने मेरो लागि त्यो कत्रो क्षति हो। त्यो अथोरिटीमा बसेपछि, मन्त्रालयमा बसेपछि, सरकारको नेतृत्व गरेपछि, सरकारका तहमा बसिसकेपछि त्यो किसिमको जिम्मेवारी बोध हुनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी राहत उद्धारमा सरकारको परीक्षा बाँकी नै छ, हेरौँ जुन जति गर्न सकिन्थ्यो त्यो कुरामा त चुकेको सत्तारूढ दलले नै स्वीकार गरिसकेको छ। हामीले मात्र भन्यो भने प्रतिपक्षीले गाली गर्यो भनेर भन्नान् मान्छेहरूले, तर साँच्चै नै एकदमै कुनै पनि ढङ्गले यो त यो गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ त्यस कारणले। तर अब बाँकीका दिनहरूमा अब राहत उद्धारमा फेरि सरकारले राम्रो गर्यो भने फेरि हामी यो राम्रो गर्यो भन्ने पनि हामी त्यो क्षमता राख्छौँ नि। त्यो चाहिँ अब सरकारलाई हाम्रो आशा र अपेक्षा छ, हामीले केही कोअर्डिनेट गर्नुपर्छ, हामीले प्रतिपक्ष दलका रूपमा सघाउनु पर्ने छ भने हामी त्यसमा तयार छौँ, काम गरिरहेको छौँ।
जस्तो ऱ्याट पनि छ नि तपाईँको ऱ्याट।
हामी यसपालि हामी प्रचार नगरिकन गरौँ है भने भएर साथीहरूले एकदम अहोरात्र खटिरहनु भएको छ। म त्यसको चर्चा आयोजित गर्दिनँ, किनभने हाम्रो पार्टीको निर्णय के गरेको छ भने काम गरौँ, अहिले यसको चर्चा नगरौँ भनेर कुनै युनिफर्म नलगाइकन साथीहरू कुन ढङ्गले काम गरिरहनु भएको छ पछि भनौँला, हामी काम सकेपछि भनौँला।
जस्तो रात्रि बस चाहिँ सकभर यो जुन रूपमा विपदको समय हुन्छ त्यो बन्द गरौँ भन्ने खालको तपाईँले नियम पनि ल्याउनु भएको थियो। ठ्याक्क त्यो नियम यो पटक कार्यान्वयन भएको भए आज त्यो दुर्घटना हुँदैन थियो जस्तो लाग्छ। हेर्नुहोस् त, झन्डै 30 भन्दा बढी मृत्यु भयो।
होइन, त्यो मात्रै नै होइन, त्यो मात्र होइन, हामी कति डिटेलमा गएको छौँ भन्ने कुरा, इभन मान्छेको गरगहना, महत्त्वपूर्ण सर्टिफिकेट, लाल पूर्जा जस्ता त्यसको समेत सुरक्षाको चाहिँ प्रावधान त कहिले भएको थियो र? ब्याङ्कहरूसँग हामीले कुराकानी गरेका थियौँ, प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो, तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पनसेट हामी बिजनेस दिएर गर्छौँ।
मान्नुहोस् एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पन्सेट गर्न सक्छ नि सरकारले। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो। सबै राजनीतिक दलका भातृ सङ्गठनहरू भएका राजनीतिक दल र हाम्रो जस्तो राइट जस्तो विङ भएका राजनीतिक दलका सबै टिम मेम्बरसँग हामी सबै समन्वय गर्नुपर्छ भनेर आफै बसेर गरेको बैठक थियो। र जब चाहिँ यो एनडिआरआरएमएमा गएर म आफैले सब ठाउँको रिपोर्ट लिएर दिनभरिको कुराकानी गरेर तयारी के भएको छ भन्ने कुरा बुझेर इभन एउटा तार जालीसम्मको एरेन्जमेन्टमा पनि तपाईँहरूको ल्याकिङ भयो, यो भएन भन्ने त्यो तहमा गएर किन गरिएको थियो भने त्यो त कामै त्यही थियो नि। मेरो आफ्नो कार्यकालको अधिकतम समय मैले विपदका लागि सबैभन्दा बढी छुट्याएको र मलाई त्यसमा खुसी लागेको छ कि त्यसले कहीँ न कहीँ कतै न कतै त्यो ड्यामेज कन्ट्रोल गर्न मद्दत गर्यो। त्यसको निरन्तरता चाहिँ सरकारले गरेन, त्यो गर्नु पर्थ्यो। त्यही हो प्राथमिकताको कुरा, सरकारको प्राथमिकता के छ भन्ने कुरा हो। तपाईँलाई थाहा छ नि हाम्रो कार्यकालमा कत्रा ठुला ठुला मान्छेहरूको चाहिँ अपरेसन हुन्थ्यो, ठुल्ठुला काण्डहरू हुन्थ्यो, कहाँको जग्गा सरकारी जग्गाको काण्ड हुन्थ्यो, कहाँ सुन काण्डको फेरि रिइन्भेस्टिगेसन हुन्थ्यो, चाहे जो कत्रो कत्रो कुराहरू कति मान्छेहरू भयो समातिएको थियो। अहिले के टी सर्ट लगाएको मान्छे समात्यो अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन। मतलब मेरो विचारमा के छ भने 2/3 मेजोरिटीको सरकार भएपछि अपेक्षा त्यही अनुसारले गरिन्छ। त्यो अपेक्षा अनुसार सरकारले काम गरिदिनु पर्यो। सरकारले आफ्नो प्राथमिकता छुट्याउने हो नि। हामी अहिले यो विषम परिस्थितिमा सरकार बनाएका छौँ भनेको छ भनेपछि हाम्रो प्रायोरिटी के त? डिफ्रेन्ट फरक त देखिनु पर्यो नि। के फरक देखिएको छ त अहिले भन्नुहोस् त? प्रतिपक्षका रूपमा हामीले आलोचना गर्ने कुरा होइन, आम नागरिकले के फरक पाउनु भएको छ त? दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस् अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। त्यस कारणले 100 डेजसम्म सरकारलाई यो चाहिँ अहिले चेतावनी भनौँ अथवा यो चाहिँ डोर नक गरे जस्तो मात्रै हो। तर अझै पनि हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ कि राम्रो गर्न सकोस्। हस्, धन्यवाद। हस्
लाउनु है, बाबुलाई धन्यवाद छ।
हस् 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 ल।
म त कति रुपियाँ बाबुको भिडियो हेरेर मलाई लाग्छ मलाई बाबु सबैले लखेको नि तपाईँलाई।
हो, नरुनुहोस् नरुनुहोस्, केही फरक पर्दैन, म दह्रो खुट्टा टेकेको छु नि।
ल डह्रो खुट्टा टेक्नु डराउनु भएन, म हेरिरहन्छु, यति भेटेर बसिरहेको।
हो ए ल, कहाँ घर?
मेरो घर त गोर्खा हो, यहाँ बस्ने सानो होटलमा हो।
गोर्खा हो ए ल, चिन्ता नगर्नुहोस्, रुनु पर्दैन, ठिक हुन्छ।
ल बाबु, दुनियाँ चेलीबेटी ल्याउनु भयो, कहाँ पुग्नु, म हेरिरहन्छु बाबुको।
हो त,
कहीँ उहाँ उसमा पनि पुग्नु भएको, उता पुग्नु भएको, थुन्नेका ल्याउनु हऱ्याउनु, तपाईँलाई गोबर राख्नु, ती गोबर लाउनेहरूलाई तिनीहरूलाई गोबर लाउनुपर्छ।
आउँछ नि चुनाव नगर होला सबै।
कति चाहिँ के अरे सुन कान्न छ, कति चाहिँ मान्छे बेचेछन्, कतिले चाहिँ के अरे बारी जग्गा बेचेछन्, कति सरकारी बारी हर्पेछन्।
हो त,
तपाईँले चाहिँ केही नगर्दा नि तपाईँले त्यो विधि गरेन।
हो,
हेर्नु त बाबु, मेरो बाबुको र एकदम आयु छ, 10 वर्ष आयु बाबुको, होइन आँटेको कुरा सबै पुगोस् है बाबु।
यस्तै गरेछ। ल हस् आमा हस्, ल ल हस् आमा हस्, हस् आमा हस्,
के अरे सर्नु फुल्नु फल्नु र फल टिपेर गोजीमा हाल्नु है।
हस् हस् ल आमा हस्, ल धन्यवाद, हस् आमा हस्, धन्यवाद ल।
ल बाबु, धन्यवाद बाबुलाई आशीर्वाद।
अन्तिममा तपाईँहरू चीन भ्रमण गरेर आउनुभयो, त्यसपछिको आजको केन्द्रीय समितिको बैठक पनि भयो। बैठकपछि केही उठेका प्रश्नहरू मान्य मनिष झाले दिनुभयो, तर त्यो प्रश्नको उत्तरको क्रममा प्रक्रिया पुर्याएर चाहिँ जुन प्रहरी आयो भने ठिक छ, हामी हाम्रो सभापतिज्यूले गिरफ्तारी दिन तयार हुनुहुन्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। खास के हो?
यस्तो छ, यसमा हाम्रो म आफै पनि त्यो सहकारी छानबिन समितिको सदस्य भएको नाताले पनि र अहिले पछिल्लो समय पार्टी सभापतिले पनि केही दिन अगाडि फेसबुक लाइभमा पनि बोलिसक्नु भएको विषय हो र नयाँ खासै विषय चाहिँ होइन। मूलत हामीले भनिराखेको के हो भने यो सहकारी छानबिन समिति बन्दै गर्दाखेरि व्यक्तिगत रूपमा रवि लामिछानेको सहकारी रकम प्रत्यक्ष रूपमा परिचालन गर्ने कुरामा उहाँको भूमिका छ, उहाँको खातामा पैसाहरू आएका छन् भन्ने खाले आक्षेप र आरोप लागेर बनेको यो समिति हो र मूलत त्यो आक्षेप र आरोप प्रमाणित भएन, प्रमाणित नभएको अवस्था पनि हो। र त्यसपछि समितिले के भन्यो भने सहकारीको रकम परिचालन गर्ने कुरामा रवि लामिछानेको भूमिका कतै पनि देखिएन। हालाकि केही प्रश्नहरू उठ्ने, केही जिम्मेवारीहरू लिनु पनि मूलत गोर्खा मिडिया मा गइसकेको रकमहरूको बारे केही जिम्मेवारीहरू हुनसक्छ, किनभने उहाँ त्यहाँको सञ्चालक पनि हुनुहुन्थ्यो भन्ने अर्थमा समितिले एउटा रेकमेन्डेसन पनि लेख्यो, सुझाव पनि लेख्यो र त्यसमा पार्टी सभापति म तयार पनि छु भनेर भन्नुभएको छ। अहिले पछिल्लो समय हामीलाई लागेको चिन्ता चाहिँ के भयो भने अब यो समितिले 40 वटा भन्दा बढी सहकारीलाई प्रत्यक्ष रूपमा हेऱ्यो र त्यसमार्फत झन्डै 87 अरब रुपियाँ अपचलनको कुरामा हामीले स्पष्ट रूपमा एउटा चित्र देखायौँ। तर 87 अरब रुपियाँ मात्रै होइन, यो समितिले सबै सहकारी हेरेको पनि होइन, सायद त्योभन्दा बढी सहकारीहरूमा समस्या छन् र हामीले मूल रूपमा हेऱ्यो भने 200 देखि 300 अरब रुपियाँ अपचलन भएको हुनसक्छ भन्ने मलाई अनुमान, मेरो अनुमान, व्यक्तिगत अनुमान त्यो छ। त्यो अपचलनको मुद्दा र मूलत सहकारीको बचतकर्ताको रकम कसरी फिर्ता गर्न सकिन्छ भन्ने मुद्दाबाट सरकार अलि विमुख भएको जस्तो देखिन थाल्यो र यसले मूलत राजनैतिक ढङ्गले मात्रै यो समितिको रिपोर्टलाई हेरेर एउटा व्यक्ति केन्द्रित ढङ्गले पछिल्लो समय परिचालित हुन खोजेको जस्तो देखिन्छ। किनभने जहाँ सहकारीको रवि लामिछाने र सहकारीको सम्बन्ध नै छैन भनिसकेपछि फेरि रवि लामिछानेलाई जबरजस्ती सहकारीसँग जोड्ने प्रयासहरू, सहकारी ठगीका कुराहरू हुँदाहुँदा सङ्गठित अपराधसँग पनि जोडेर त्यस्ता चर्चाहरू मिडियामा आइराखेका छन्। र अहिलेसम्म यो बुझ्नुपर्ने कुरा के छ भने अहिलेको मूल मुद्दा भनेको जुन सहकारीको बचतकर्ताको रकम फिर्ता गर्नेसँग सम्बन्धित हुनुहुन्थ्यो, यसलाई जबरजस्ती एउटा राजनीतिक प्रतिशोध का रूपमा रवि लामिछानेलाई फसाउने नाममा सङ्गठित अपराधसम्म लान खोज्दाखेरि यसले भोलि के गर्छ भने बचतकर्ताले एक रुपियाँ पनि नपाउने स्थिति हुन्छ। अहिलेसम्म जति प्रहरीले सहकारीसँग सम्बन्धित मुद्दा लगेको छ त्यो सामान्यतया सहकारी ठगीको मुद्दाहरू लगेको छ, किनभने त्यो जहिले पनि मिलापत्र हुनसक्छ अदालतमा, तर सङ्गठित अपराधमा लग्यो भने त्यो मुद्दा मिलापत्रै हुन सकिँदैन। त्यो अत्यन्त तर जहाँ अब रवि समितिको संसदीय समितिले रवि लामिछाने र सहकारीको सम्बन्ध छैन भनेको छ, तर फेरि जबरजस्ती आज पनि फेरि सहकारी ठगीमै जबरजस्ती रवि लामिछानेलाई जोड्ने प्रयास छ। त्यो अत्यन्त त्यो चाहिँ पूर्ण रूपमा राजनीतिक दृष्टिकोणले मात्रै हेरिएको प्रतिशोध को रूपमा हेरिएको विषय हो जस्तो लागेको छ। अब मूलत गोर्खा मिडियामा गइसकेको पैसाको विषयमा थप छानबिन होस्, अनुसन्धान होस्, पार्टी सभापतिले भन्नु नै भएको छ। त्यसमा केही कैफियत भयो भने त्यहाँ जिम्मेवारी लिनुपर्छ भनेर समितिले बोलेको छ। त्यसमा पार्टी सभापतिले म जिम्मेवारी लिन तयार छु पनि भन्नुभएको छ। अब 87 अरबमा 65 करोड मात्रै, 65 करोडको इस्यु हो, त्यसमा पनि अझै रवि लामिछाने नै त्यहाँ संलग्न भएको अवस्थामा पूर्ण 65 करोड पनि होइन, 1% पनि रकममा चाहिँ रवि लामिछानेको संलग्नता देखिँदैन। अब उहाँको जिम्मेवारी बोध उहाँले त्यो गर्नुपर्ने देखिँदैन समग्र सहकारीको अवस्था हेऱ्यो भने। तर त्यसैमा किन यति धेरै राज्य केन्द्रित भएको होला, किन दसौँ लाख बचतकर्ताको रकम कसरी चाँडो फिर्ता गर्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित नगरेको होला? आजको मुद्दा भनेको त्यता अलिकति सरकारले त्यता ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
एक हिसाबले राज्यसँग जोडिएको व्यक्ति पनि हो रवि लामिछाने, त्यो प्रश्न उठ्नु स्वाभाविक पनि होला सायद। र अर्को कुरा जस्तो जुन दिन पक्राउको हल्ला आयो त्यो गलत थियो भन्ने एक हिसाबले आज तपाईँको केन्द्रीय समितिको बैठकपछि पनि यो खालको निर्णय आएछ। गलत थियो भने किन पक्राउ पर्ने हल्ला बाहिर आयो र अब फेरि छविराज जोशी पक्राउ हुने बित्तिकै रवि किन तर्सिनु भयो, यो प्रश्न चाहिँ तपाईँहरूमाथि तेर्सियो नि।
यस्तो छ, हामीले त अब स्वाभाविक रूपमा यो हामीले बाहिर ल्याएको होइन, हाम्रो बुझाइ चाहिँ यो सुरुदेखि नै जुन दिन प्रतिवेदन आयो त्यो दिनदेखि नै मिडिया ट्रायल सुरु भयो। तपाईँहरूले मिडियाका हेडलाइन हेर्नुभयो भने त्यही दिन र त्यसको भोलिपल्ट र पर्सिपल्टको मिडिया हेडलाइनहरू हेर्नुभयो भने रविलाई कहिले समातिन्छ, रविलाई कुन मुद्दामा समातिन्छ भनेर प्रतिवेदन सार्वजनिक भयो। त्यति बेलासम्म मन्त्री परिषदले निर्णय गरेको पनि थिएन, प्रहरीको हातमा प्रतिवेदन पुगेको पनि थिएन। त्यो दिनदेखि नै लगातार अत्यन्त सुनियोजित ढङ्गले यो हल्ला फैल्याइयो। हामीले त किन फैल्याउँथ्यौँ र अब छवि समात्यो, अब रवि समात्न पुलिस आयो भने जस्तो अत्यन्त यो सुनियोजित ढङ्गले आतङ्कित बनाउने प्रयास चाहिँ गरिएको हो।
त्यो केही थिएन।
आज
यदि जस्तो कानुनगत रूपमा फेरि तपाईँलाई पनि यो प्रश्न, किनकि तपाईँले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ जुन प्रतिवेदनमा रवि लामिछाने सहितलाई कारवाही होस् भन्ने खालको प्रतिवेदन, कतिपयले यसमा चाहिँ चित्त नबुझे यो समितिमा जाने त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ जानुभएको थियो, नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो, किन लेख्नु भएन भन्ने प्रश्न तपाईँलाई छ भने अर्को चाहिँ के छ भने अब यदि रवि लामिछानेलाई पक्राउ गर्ने तौरबाट प्रहरी आयो, सबै कुरा प्रक्रिया पुरा गरेर आयो भने तपाईँहरूले रवि लामिछानेलाई पक्राउ गर्ने त्यो अनुमति दिनुहुन्छ? किनकि पार्टीले छेक्यो भन्ने हल्ला छ।
छैन, होइन।
दुईवटा जवाब।
यसमा अस्ति फेरि मैले भने पार्टी सभापति आफैले बोलेको कुरा हो, मैले पनि बोल्न उहाँसँग सम्बन्धित कुरामा मैले बोलिराख्नु पनि जरुरी विषय होइन। उहाँले के भन्नु भइसकेको छ र हामी समग्र पार्टी त्यो कुरामा अडिकेमा छौँ भने सहकारीसँग सम्बन्धित कुरामा रवि लामिछानेको संलग्नता छैन, यो समितिले नै भनेको कुरा हो। गोर्खा मिडियासँग सम्बन्धित विषयमा जिम्मेवारी लिनुपर्छ भनेपछि उहाँलाई हुनुपर्ने छानबिन अनुसन्धान प्रहरीले गर्ने आजको अनुसन्धान त गोर्खा मिडियासँग सम्बन्धित हो नि। हामीले अहिले भनिराखेको छ यो जबरजस्ती किन सहकारीसँग जोडिएको हो? छैन भनिसक्यो त, प्रतिवेदनले छैन भनिसक्यो, प्रहरीले यसभन्दा अगाडि गरेका छानबिनले पनि होइन भनिसक्यो, त्यसमाथि संसदीय छानबिन समितिले होइन भनिसकेपछि जबरजस्ती यो सहकारीमा जोडिने प्रयास चाहिँ राजनीतिक रूपमा प्रतिशोधको भावनाले निर्देशित देखिन्छ भनेको। तर गोर्खा मिडियासँग सम्बन्धित विषयमा त अनुसन्धान होस् र त्यहाँ कैफियत भयो भने त्यसको जिम्मेवारी पूर्ण रूपमा कुन कानुन अन्तर्गत कसरी लिनुपर्छ त्यसमा त हाम्रो पार्टी सभापति तयार हुनुहुन्छ, हामी पार्टी पनि तयार छौँ। पार्टी सभापतिले भन्नुभएको छ म कहाँ बयान दिन आउनुपर्छ, म बयान दिन आउन तयार छु भनेर भनिसकेको विषयलाई हामीलाई यति धेरै राजनीतिक रूपमा हेर्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
ओके, त्यो पक्राउ पुर्जीको विषयमा
पक्राउ पुर्जीको विषय के हो भने अब यो त अदालतले भोलि प्रहरीले अनुसन्धान गरेर पक्राउ गर्नुपर्ने विषय हो कि होइन भनेर त्यहाँ निरूपण होला। त्यति बेला कसरी सरकारले अगाडि बढाउन खोज्छ, मैले भने जबरजस्ती सहकारीमा जोड्ने प्रयास भयो भने एक ढङ्गले हेर्नुपर्छ, होइन गोर्खा मिडियालाई समग्र रूपमा अनुसन्धान गरेर जुन समितिको निर्देशन छ त्यो त गोर्खा मिडियासँग सम्बन्धित विषय हो नि त, सहकारीसँग सम्बन्धित विषय होइन नि त। गोर्खा मिडियासँग सम्बन्धित विषयलाई अनुसन्धान गरेर बयान गर्नुपर्ने हो कि अन्य कारवाही गर्नुपर्ने हो भोलि त त्यो त सरकारले भन्ला, त्यति बेला चाहिँ हामी सहज रूपमा स्वीकार्न तयार छौँ।
तपाईँलाई मैले एउटा प्रश्न सोधेको थिएँ, त्यसको जवाफ अलिक पाइनँ। जस्तो जुन रूपमा तपाईँ त्यो समितिभित्र हुनुहुन्थ्यो, त्यो समितिको सभापति सूर्य थापाले अहिले पनि सहकारीसँगै जोडेर बोलिरहनु भएको छ, यसमा तपाईँहरूले आफ्नो खालको अभिव्यक्ति पनि दिइरहनु भएको छ। तर यहाँ जस्तो यो समितिभित्र रवि लामिछानेलाई कारबाहीको विषय जुन माग गरिएको थियो या कारबाही गरियोस् भनेर त्यहाँ सिफारिस गरिएको थियो, त्यसमा तपाईँले नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो नि, किन लेख्न सक्नु भएन भनेर तपाईँकै पार्टीका कार्यकर्ताहरूले पनि तपाईँलाई प्रश्न गरिरहेछन्।
यसो छ, समग्र रूपमा तपाईँले याद गर्नुभयो भने मूल ध्येय हामीले कारवाही भनेको एउटा जुन सहकारीसँग सम्बन्धित विषयबाट उठान भएको समिति भएर त्यसमा कारवाहीको कसैले पनि सिफारिस गरेको छैन। त्यसमा मान्य जो सभापति हुनुहुन्थ्यो सूर्य थापाजीले पनि धेरै अन्तर्वार्तामा स्पष्ट रूपमा रवि लामिछाने र सहकारीको प्रत्यक्ष सम्बन्ध छैन भनेर बोलेकै मैले आफैले पनि सुनेको छु। मलाई लाग्दैन कि उहाँले यसरी जोडेर बोलिराख्नु भएको छ भन्ने मलाई लाग्दैन, किनभने त्यो जुन डकुमेन्ट छ त्यसमा हामी सबैले हस्ताक्षर गरेको। हामीले कहाँ भनेको, यो समितिले कहाँ भनेको भने गोर्खा मिडियाको सम्बन्धमा जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी त फेरि सभापतिले मैले आफै लिन्छु भनिसकेको विषयमा मैले बोल्नु पनि पर्दैन होला, किन सभापतिज्यूले नै अस्ति भर्खर फेसबुक लाइभमा यो गोर्खा मिडियासँग सम्बन्धित विषयमा म जिम्मेवारी लिन तयार छु, समितिले भनेको विषय पनि त्यो हो, त्यसमा मेरो पनि सहमति छ भनिसक्नु भएको छ। त्यसमा समग्रमा सभापतिज्यू लगायत हामी सबैको सहमति छ।
मतलब त्यो गल्ती स्वीकार्नु भएको हो कि सभापतिज्यूले, या होइन यो जे आएको छ त्यो निर्णयलाई चाहिँ भोलि स्वीकार्छु भन्न खोज्नु भएको हो?
त्यो निर्णय जे छ त्यो फेयर रूपमा आउँदाखेरि स्वीकार्छु भन्नुभएको हामीले पनि स्वीकारेको। मैले हस्ताक्षर गर्दै गर्दाखेरि मैले त पार्टी सभापति पार्टी नेतृत्वसँग सल्लाह गरेर नै हस्ताक्षर गरेको हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा हामी समग्र रूपमा जुन अक्षर जुन स्पिरिट छ त्यो हाम्रो समितिको जुन निष्कर्ष छ, त्यसको जुन सुझाव छ त्यसमा हाम्रो सहमति हो। तर के चाहिँ होइन भने रवि लामिछाने र सहकारीलाई पटक पटक जोड्ने, आजका दिनसम्म पनि जोडिने जुन प्रयास छ त्यसमा चाहिँ सहकारी हाम्रो सहमति होइन। सहमति के हो भने गोर्खा मिडियामा आएको आइसकेपछि त्यहाँ तपाईँले समितिको प्रतिवेदनको भाषा हेर्नुभयो भने पनि सहकारीमा बाट रवि लामिछानेको नाममा पैसा गएको छैन, उहाँको खातामा पैसा गएको छैन, उहाँले लग्नु भएको छैन भनेर स्पष्ट लेखेको छ। हालाकि गोर्खा मिडियामा पैसा गएको छ र त्यसबाट सिर्जना हुन सक्ने कुनै दायित्व छन् भने त्यो दायित्व बोक्न म तयार छु भन्नुभएको छ। त्यो दायित्व के हो भनेर त कानुनी रूपमा आउनु पर्यो नि त। त्यो भने कुन कानुन अन्तर्गत हेर्ने हो? त्यो त राज्यले के त्यो समितिले, हाम्रो समितिले त्यो कुरा हामीले गोर्खा मिडियामा गइसकेपछिको पैसाको अवस्थालाई हामीले कानुनी रूपमा हेरेन। त्यही भएर हामीले त्यसलाई सरकारलाई के भन्यो भने तिमीहरू हेर है, यहाँ पैसा आएको त देखियो, तर त्यसबाट केही कानुनी दायित्व सृजना हुन्छ भने त्यसको जिम्मेवारी रवि लामिछाने लिनुहुन्छ, लिन्छु भनिसक्नु भएको विषय हो।
हस्,